हेलो एन्ड नमस्ते, welcome to my channel. र आज चाहिँ अब हामी सिलगढीबाट फर्किँदैछ है कालिम्पोङ। सिलगढी बसेको 4 दिन जस्तो भइसकेको छ। अब यहाँ सिलगढी आएपछि त मलाई पनि जानै मन पर्दैन, प्रीतिहरू पम्पिलाहरू पनि जानै मान्दैन हो। अब म चाहिँ रेडी चाहिँ भइसकेको छु। अब यिनीहरू रेडी भएको छ कि छैन हेरौँ है, के गर्दैछु उतापट्टि ल म तपाईँहरूलाई देखाउँदैछु। तिमीहरू रेडी भएको छैन अहिलेसम्म? ए डान्स पो गर्दो रहेछ एउटा फेरि।
भयो रेडी। Are you ready?
ए जाँदैन तिमीहरू, जानु मन छैन? के हेरेको पिक्चर? ए पम्पिला रेडी भएको छैन अझै? साह्रै ढिलो गर्छ नि तिनीहरूले क्या, घर जानै मान्दैन सिलगढी आएपछि के भएको भएको। अहिले चाहिँ हामी लिलामणिमा आइपुगिरहेको छ। एकछिन लन्चको लागि ब्रेक गऱ्यो हामीले, एकछिन लन्च गरेर फेरि हामी हिँड्ने हो घरपट्टि। आज त ओभर शीतल रहेछ नि यता त, घाम नलागेर होला। पानी अलिअलि आउँदैछ, सिमसिम हल्का कता कता आउँदैछ। ओभरै शीतल रहेछ आज चाहिँ। आज चाहिँ हामीले मटन, चिकन, फिस, भेज खाने चाहिँ म आज चाहिँ। पानी परेर चाहिँ अब बाटो बिग्रिन्छ भने यति साह्रो डराइरहेको छ यिनीहरूले कि। पानी यस्तो पर्दैछ हो, पुराको देखाउँछ ल म तपाईँहरूलाई फोकस गरेको नि। आमा देख्नुहुन्छ पानी कस्तो चाहिँ पर्दैछ नि, हेर्नु नि। भागौँ। त्यही बस, त्यही म गाडी ल्याइदिन्छु, त्यही बस न पराई। त लाटाहरू छ, कस्तो लाटाहरू छ। अब एकजना भिज्यो भने सबैजना भिज्नु पर्दैन नि त हो। यिनीहरूले टक्कै अब भिआइपी ट्रिटमेन्ट हो त्यो चाहिँ। दाजुले छाता पनि ल्याइदिनु भएछ हो, हामीलाई अप्ठ्यारो हुन्छ भनेर। हवस् दाजु, धन्यवाद, thank you, by. ल दाजु, ल अब हेरौँ अगाडि यस्तो हल्का हो पानी, रमाइलो। अब वाइपर चलाउँदै जानुपर्छ हो।
यहाँ हामी चाहिँ 27 माइलको भिडमा आइपुगेको छ है। ए जेसिबीहरूले पुरा रोक्ने ट्राई गर्दैछ उयोहरू चाहिँ, माथिबाट अलिअलि ढुङ्गाहरू झर्दैछ हो। यहाँ एकदम
माथिबाट अलिअलि ढुङ्गाहरू चाहिँ झर्दैछ, तर त्यसमा चाहिँ हामीले ओभर डेन्जर रिस्क भइरहेको छ।
जाम भइरहेको छ।
त्यहाँमाथि यहाँ जाम भएर चाहिँ अब गाडी न अगाडि लान सक्छ न पछाडि लान सक्छ हो। माथि हेर्दै बस्दा चाहिँ अब डर चाहिँ लागिरहेको छ हल्का।
एकछिन फेरि खोलौँ।
हो
ए यहाँ जेसिबीले ऊ
त्यहाँ झर्दै थियो नि अघि, देखाउनु पाएन।
एकदम रोक्ने चाहिँ ट्राई गरिरहेको छ। ऊ ढुङ्गा झरेको देख्यो, झऱ्यो सानो त।
त्यो तलकै झऱ्यो नि त, माथिबाट झर्दै थियो अलिअलि अलिअलि।
उताको रोकेर चाहिँ यतापट्टिकोलाई जान्दिनँ। त्यो जिपहरूलाई चाहिँ परै रोकिदिनु नि भनेको नि मैले चाहिँ। पहिला चाहिँ यतापट्टि खाली गराइहाल्नु न यो बाटो चाहिँ होइन।
लु अब बल्ल जाम खोलिएको छ है, अगाडि हेरौँ के चाहिँ भइरहेको रहेछ। त्यति बाटो रिस्की छ है यो 27 माइलको भिड चाहिँ खतरै छ। पानी परेर झन् ऊ देख्नुभयो जेसिबीले छ भनेको थिएँ नि मैले अगाडि,
के चाहिँ कोट्याएको त्यसले चाहिँ?
नाली नाली
नाली कोट्याउँदो रहेछ। यही जेसिबीले गर्दा चाहिँ एकछिन जाम भएछ यहाँ।
ओ जिजो, के भयो तपाईँलाई?
पानी चाहिँ बाटोमा निकै पऱ्यो, पानी पर्दा अलिक रिस्की नै हुन्छ बाटो चाहिँ। अहिले भर्खरसम्म त पुरा पानी पर्दै थियो, अहिले चाहिँ रोकेको छ यताको पनि पानी। र प्लिज मेरो भिडियोलाई लाइक, सेयर, सब्सक्राइब, कमेन्ट पनि गरिदिनुहोस्। र अब हामी भेट्नुपर्छ नेक्स्ट भ्लगमा। अन्त thank you for watching this video. Okay, bye bye and take care.